येशूले आज तपाईँलाई त्यो ठाउँमा लगेर बसाल्नु भएको कारणले गर्दाखेरि आज तपाईँका विरोधीहरूलाई, शैतानलाई, शत्रुलाई, अशुद्ध आत्माहरूलाई, अशुद्ध ज्ञानलाई, त्यो दण्ड पाइसकेको त्यो दुष्टलाई आज तपाईँले आफ्नो खुट्टा मुनि देख्नुहोस्। हालेलुया, हालेलुया। मैले सुनिनँ, मैले सुनिनँ। तपाईँहरू सबैजना उठ्नुहोस्, सबैजना उठ्नुहोस् एकछिन। Come on, rise up. Hallelujah, hallelujah, hallelujah. भन्नुहोस्, येशू तपाईँले मलाई स्वर्गीय स्थानहरूमा लगेर बसाल्नु भएको छ। हालेलुया। मैले सुनिनँ, मैले सुनिनँ, ए मैले सुनिनँ। हालेलुया, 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 हालेलुया। बस्नुहोस् एकछिन। हुनसक्छ तपाईँलाई मैले यहाँ मेरो सेवाको समयमा म कतिचोटि उठाउँछु, कतिचोटि बसाउनेछु, कृपया तपाईँले त्यसमा ध्यान नदिनुहोस्, तर ध्यान यति मात्र दिनुहोस् कि आज येशू मेरो प्रभु, मेरो परमेश्वर, आज म तपाईँसँग, आज तपाईँ मसँग यहाँ म तपाईँलाई भेट्न आएको छु। आज तपाईँले मलाई तपाईँको दर्शन दिनै पर्छ। हालेलुया, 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 हालेलुया। मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्। आगो लागिसकेको छ। पवित्र आत्माले दुष्ट आत्मा, भूत आत्मा, नरकीय शक्तिहरू, त्यसका दूतहरूलाई यसभित्र समातिसक्नु भएको छ र उहाँले त्यसलाई पुरै जलाएर भस्म गर्नुहुनेछ। हालेलुया। मेरो कुरा सुन्नुहोस्, प्लिज, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, प्लिज, मेरो कुरा सुन्नुहोस्। हालेलुया, हालेलुया। तपाईँले हालेलुया गरेर यीशुलाई महिमा दिनुपर्छ। हालेलुया। मैले सुनिनँ, मैले सुनिनँ। मेरो कुरा सुन्नुहोस्। धन्यवाद तपाईँलाई। आज तपाईँहरू सबैजना विश्वासमा आउनुभएको छ। हालेलुया। किनकि तपाईँ विश्वास रहित भएर आउनुभएको छैन आज। हालेलुया, हालेलुया। यसै कारण विश्वासमा आउनुभएको कारणले आजको हाम्रो यो सभा, जहाँ तपाईँ एक भाइसँग टाँसिएर तपाईँ यस ठाउँमा बस्नुहुँदै भएको छ, आज यो सभाको कारणले तपाईँले शक्ति पाउनुहुनेछ। हालेलुया। तपाईँले सम्झिनुहोस्, आज म व्यर्थ छैन यस ठाउँमा आएको, तर आज मैले यस सभामा आएर शक्ति पाएको छु। हालेलुया, हालेलुया। मेरो बाइबलले बताउँछ कि समाजमा सबै मिलेर बस्नु कति मनोहर कुरा हुन्छ। हालेलुया। आज तपाईँहरू सबैजना विश्वासले भरिएर आउनुभएको छ। प्रियहरू, म धन्यवाद दिन्छु। विश्वासको एक दुईवटा खण्ड म तपाईँलाई सुनाउन चाहन्छु। त्यस पछाडि हामी त्यसैसँग पवित्र आत्मासँग हामी जोडिनेछौँ आज, र पवित्र आत्मामा गएर हामी प्रार्थना गर्नेछौँ। हालेलुया, हालेलुया, हालेलुया। र पवित्र आत्माको आगोमा डुबेर हामी शत्रुलाई जलाउनेछौँ। हालेलुया। अफकोर्स म आफै गएर तपाईँको लागि प्रार्थना गर्न सक्छु, तर म यो चाहन्न कि तपाईँले चाहिँ प्रार्थना नगर्नु भएको होस्। म यो चाहन्छु कि तपाईँहरू जो जति यहाँ हुनुहुन्छ, तपाईँहरू प्रत्येकले आगोको प्रार्थना गर्नुभएको होस्। हालेलुया। तपाईँले आगोभित्र बसेर तपाईँले प्रार्थना गर्नुभएको होस्, ताकि नरक डराओस्, कामोस्, त्यसका छाउनीहरू जलाइउन्, त्यसका सबै तपाईँका विरुद्धमा त्यसका योजनाहरू नष्ट गरिउन्, त्यसका सारा कामहरू ध्वस्त पारिउन्। हालेलुया। यसैले म प्रार्थना गर्छु तपाईँको लागि, तर म सँगसँगै तपाईँलाई पनि प्रार्थना गर्न म अगाडि बढाउनेछु। हालेलुया। हिब्रू 11:39, हिब्रू 11 अध्यायमा हामी विश्वासका महान महान व्यक्तिहरूलाई हामी देख्न पाउँछौँ। हालेलुया। मलाई लाग्छ तपाईँको बाइबलमा पनि हिब्रू 11 अध्याय छ। हालेलुया। हिब्रू 11 अध्याय जब तपाईँले पढ्नुभयो भनेदेखि त्यहाँ तपाईँले महान विश्वासका वीर अनि योद्धाहरू, वीराङ्गनाहरूको बारेमा तपाईँले पढ्न पाउनुहुन्छ। अनि जब तपाईँले त्यो खण्ड पढ्दै गरिसकेपछि त्यहाँ तपाईँले पाउनुहुन्छ कि विश्वासका उदाहरणहरू जो विश्वासमा जिए, विश्वासमा बाँचे, परमेश्वरमा रहेर परमेश्वरलाई विश्वास गरे र परमेश्वरका प्रतिज्ञाहरूलाई पर्खे। अनि ती व्यक्तिहरू हाबेल, नुहा, अब्राहम, योसेफ, मोशा, सारा अनि गिदोन, बाराक, सिमसोन, यिप्ता, दाउद, शमूएल र अन्य अगमवक्ताहरू, जसलाई हिब्रू 11 अध्यायमा परमेश्वर पवित्र आत्माले लेख्नुभयो। हालेलुया, हालेलुया। र तिनीहरूको बारेमा जब तपाईँ पढ्नुहुन्छ तब तिनीहरूको बारेमा तपाईँले यसरी पढ्न पाउनुहुनेछ कि यी प्रियहरूले, परमेश्वरका यी दासहरूले हुन आउने कुराहरूको घोषणा गरे, परमेश्वरका प्रतिज्ञाहरू तिनीहरूले घोषणा गरे, तर ती प्रतिज्ञामा गरेका कुरा चाहिँ तिनीहरूले देख्न पाएनन्। जब तपाईँ हिब्रू 11 अध्यायको 39 पदमा तपाईँले पढ्नुभयो भने ती प्रियहरूले परमेश्वरले प्रतिज्ञा गर भनेका कुरा तिनीहरूले प्रतिज्ञा गरे र त्यसलाई विश्वास गरे र प्रतिज्ञाको कुरा तिनीहरूले पाएनन्। तर बाइबल लेख्छ कि तिनीहरूले गरेको परमेश्वरमाथि गरेको विश्वासको ठुलो प्रशंसा भयो। हालेलुया। तिनीहरूले परमेश्वरमाथि गरेको विश्वासको ठुलो प्रशंसा भयो। यसको अर्थ परमेश्वरले ती प्रियहरूको विश्वासको प्रशंसा गर्नुभयो। हालेलुया, हालेलुया। तर प्रियहरू, ती प्रियहरूले एउटै कुराको घोषणा गरे, त्यो कुरा थियो उद्धारकर्ता येशू मसीह। तर येशू मसीहलाई ती प्रियहरूले देख्न पाएन। हालेलुया, देख्न पाएन। तर बाइबल लेख्छ येशू ख्रीष्टलाई देख्न नपाएको भए तापनि तिनीहरू विश्वासमा मरे। हालेलुया। येशू ख्रीष्टलाई देख्न नपाए पनि तिनीहरू विश्वासमा मरे। येशू ख्रीष्टलाई देख्न नपाए तापनि तिनीहरू विश्वासमा मरे। हालेलुया। प्रतिज्ञा पाए त प्रतिज्ञाले गरेको कुरा तिनीहरूले पाएनन्। तर आज हाम्रो परमेश्वरलाई धन्यवाद होस्, तपाईँले प्रतिज्ञा पनि पाउनु भएको छ, येशू ख्रीष्ट पनि पाउनु भएको छ। हालेलुया। सबै कुरा पुरा भएको छ। आमेन, आमेन। भन्नुहोस् मसँग येशू हुनुहुन्छ। मैले सुनिनँ, मैले सुनिनँ, मैले सुनिनँ, मैले सुनिनँ। हालेलुया, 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 हालेलुया। प्रिय, आज परमेश्वरले अगमवक्ताहरूद्वारा प्रतिज्ञा गर्नुभएको जुन कुरो उद्धारकर्ता येशू मसीह हुनुहुन्छ, आज उहाँ बिना तपाईँ मर्नु परेको छैन, उहाँ तपाईँसँग हुनुहुन्छ। हालेलुया, हालेलुया, हालेलुया। अनि जब येशू ख्रीष्ट स्वर्ग चढी जानुभयो तब उहाँले आफ्नै हातमा अर्थात् पवित्र आत्मा हामीलाई छोडिदिनु भएको छ, अनि जसलाई हामी आगो भनेर बुझ्न सक्छौँ। हालेलुया। के हो आगो? पवित्र आत्मा के हुनुहुन्छ? पवित्र आत्मा के हुनुहुन्छ? पवित्र आत्मा के हुनुहुन्छ? पवित्र आत्मा के हुनुहुन्छ? हालेलुया, हालेलुया। आज यदि तपाईसँग येशू हुनुहुन्छ भनेदेखि अब तपाईसँग उहाँका पवित्र आत्मा हुनुहुन्छ, जसलाई हामी हाम्रो शक्ति भनेर